यही खनाउने
अलिक बिचमा चाहिँ ल्याएर
होइन, गर्ने त बिचमा मिलाउनु। हुन्छ हुन्छ, म हेर्दैछु। के अरे नाम के हो रे? ल ल
ल, हामीले खोल्यौँ है त। अब तपाईँहरू परैबाट खिचिदिनु है।
बेस अलिकति।
यता छिड्किनु लाग्छ कि सर?
ल यसरी सुनसरी क्षेत्र नम्बर १ का मतपेटिकाहरू चाहिँ धरान १बाट काउन्ट हुनेछ।
पहिलो मतपेटिका
धरान 1 को
वडा नम्बर 1 को मतपेटिका यतिखेर
हिजो साथीहरूले मिलाउँदाखेरि त्यो अनुसार राख्नुपर्छ, पुत्त निस्किने गरी।
पहिलो मतपेटिका अब
पहिलो मतपेटिका निस्किन लागेको छ।
तपाईँले हुनुहुन्छ धरान 8 सभागृहबाट निक्लिएको छ।
अलिकति खोइ न हौ, हामी
परेन, सोध्नु दिनु पऱ्यो नि त, हामीलाई सोध्ने समय दिनु न।
हामी जानु पर्यो होला नि त, हामी त यहाँ हेर्नु त नगर्नु।
हामी सोध्नु कतिजना छिर्न दिनु। त्यहाँ सोध्नु न, जानु सोध्नु नि त तपाईँहरू। मिडिया कोही छिर्ने कोही नछिर्ने त हुँदैन नि त यहाँ।
दाजु तपाईँ हामी के हो?
हामी अगाडि थियौँ।
पत्ता लगाएर के गर्यो
एउटै हुनुपर्छ। यसको लागि चाहिँ म यहाँ भन्छु, अहिले त्यहाँ हामीले देखाइदिन्छौँ।
होइन, यो कति छ?
81।
81।
81।
70 ECN है। हेर्नु, तपाईँले टिप्नु भएको छ नि यो अस्ति टिपेर।
नगरौँ न, यसो हेर्नु न, हेर्नु।
अब हामीले केही गलत गरेको
तपाईँको हात
ल, ECN 703 होइन, अनि 182,
182,
183।
83, बिचको
अब यो चाहिँ 700 189।
89, बिचको
यहाँ हेर्नु त, एक ठिकै छ नि। होइन, यो क्रमशः छ कि एउटा अगाडिको नम्बर भयो।
81, 82, 83, 84 र बिचको चाहिँ 89 हो।
भयो है। ल, मैले काटेँ है त। कति खसेको छ?
यसमा टोटल गरेर हुन्छ, टोटल गर्नु पर्यो महिला पुरुष यो दुईटा जोडेर। ए सर, त्यो टोटलको कहाँ छ? दुईटा जोड्नु त। महिला
क्यालकुलेटर
225, 225 र 250,
क्यालकुलेटरमा उहाँले जोडिहाल्छ।
400,
महिला 150 के भन्नु?
सुरुमा 225 हो अनि 150 हो।
500, ए 475 हो, 475 हो। महिला 225 अनि पुरुष 250।
475।
475।
हो।
250 र 250।
यो माथि लेख्ने अरे अथवा त्यो हामी त्यहाँ
यता
ल मैले काटेँ है त।
यता निकाल्नु पर्यो। ल अब चाहिँ
कति बजे? 1 बज्नलाई 10 मिनट बाँकी हुँदा सुरु भयो है। त्यहाँ मुचुल्कामा ल मुचुल्का हराला फेरि।
मुचुल्का बाँकी छ।
यो कैँची अर्को चाहिने छ।
सानो चाहिन्छ,
ठुलो चाहिने भयो, सानो
सानो
मजाले काटिन्छ।
मुचुल्का।
ल है त।
जय सूर्य।
ल यो खाली छ फेरि।
ल हेर, यो के निस्किने निस्किने यो खनिस निस्किने।
ल अब अर्को है, यो खको सिल नम्बर यहाँ भनिदिनु न, सिल नम्बर
164, 64, 61, 65, 63।
देखिन्छ, उता पनि हात देखिरहेको छ, सबैले केही भनेको जुम गर्नु पऱ्यो।
163 भन्यो।
163, 64, सुरुमा कति भन्यो?
यहाँमा त सुरुमा
61 भने 62 भने
फोनै क्लियर छ त, फोन।
162 पनि छ।
फेरि रिपिट गरिदिनु न। 164, 62, 63।
सुनसरी उद्योग वाणिज्य 7 खको होइन?
कको गरियो अनि
ए पहिलो हुने 70 171 कति छ?
राख्दा मिस्टेकले राखेको।
सुन्नु है, यहाँ चाहिँ के भनेर आएको रहेछ? एकदम गाह्रो छ क्या यो कुरा। समानुपात 100 कति छ त्यहाँ? 161 रहेछ। दुई नम्बरबाट चाहिँ हाल्यो भने सिल नम्बर बिगारेर सिल नम्बर बिगारेर।
चाहिँ हाल्नुभयो टिप्दा त।
हजुर,
अनि त यो त प्रत्यक्षको हो नि, त्यहाँ ब्यालेट बक्स।
समानुपातिकको चाहिँ नम्बर हालेछन् क्या यिनीहरूले। समानुपातिकको चाहिँ प्रत्यक्षमा, प्रत्यक्षको चाहिँ नम्बर समानुपातिकमा लेखेछन् क्या।
त्यसो त समानुपातिको नै एकपल्ट हेर्नुपर्छ हामीले।
दुइटै चेक गर्नु पर्यो।
70 161।
समानुपातिको नै एकपल्ट तपाईँले ल्याएर हामीलाई
70 161, 165, 163 छ नि, त्यो त छ कि।
नम्बर समानुपातिक।
समानुपातिकमा को कोलममा चाहिँ लेखिदिएका यो नम्बर।
त्यसो तपाईँहरूले
यो चाहिँ कोलम समानुपातिकमा लेखिदिए होइन, म त प्रत्यक्ष पनि छ होइन। यो चाहिँ कमा लेख्नुपर्ने खमा लेखिदियो क्या। हजुर, तपाईँको चाहिँ मिल्यो होइन, प्रत्यक्षको लेखेकै मिलेको छ।
कर्मचारीले टिपोट गर्ने बेलामा चाहिँ
सबै त्यही हो।
65 हो।
मिलेको छ।
अहिले भरे समानुपातिकमा समस्या आउन सक्छ होला नि त। फेरि अहिले यो समानुपातिकको सिल आइरहेको छ यहाँ।
सिल ठिकै लेख्ने बेला मात्रै उता लेखेको।
बन्द गर्ने माथि।
यहाँ त एक नम्बरबाट
समानुपातिकको सिलमा चाहिँ उहाँहरूले
मिस्टेक भयो सबै त्यस्तै होला। हिजो इन्ट्री गर्दा के भयो भने
होइन, इन्ट्री गर्दाखेरि एउटा समानुपातिक,
एउटा यसमा चाहिँ मिलाएको थियो।
70 165 यो माथि यसमा चाहिँ मिलाएर अनुसूची 24मा चाहिँ मतपेटिकाको मतपत्र खसाल्ने पल भनेको छ, त्यसमा चाहिँ फेरि मिलेको छ। ठिक छ नि होला।
समानुपातिक भन्दाखेरि चाहिँ सिल अब यो सुनसरी खको चाहिँ फेरि यसको सिल चाहिँ प्रत्यक्षको हुने हो, यसको प्रत्यक्षको यतापट्टिको चाहिँ समानुपातिको। यो लेख्दाखेरि त्यस्तो भयो भने चाहिँ यो प्रत्यक्षकै हो होइन। लेख्दाखेरि चाहिँ यहाँ समानुपातिकको रोमा प्रत्यक्षको सिल लेख्यो, प्रत्यक्ष अर्को पनि हामीले हेर्न पनि सक्छौँ, अहिले ल्याएर पनि हेर्न सक्छौँ अथवा भोलि गन्दा थाहा भइहाल्छ।
नम्बर चाहिँ एकछिन होइन, प्रत्यक्ष।
175 चाहिँ
समानुपातिक।
समानुपातिक ठ्याक्कै नम्बर।
समानुपातिक ख ए।
एकजना जानु छ, दुई मान्छे जानु छ।
हाम्रो पनि जानु नि।
यसको बिचको सिल मिलेको छ, चारतिरको सिल नमिलेको होइन।
सबै मिलेको छ। समानुपातिकको यो लेख्ने बेलामा चाहिँ हाम्रो मतमा
यस्तो क्या? तर यो सिल चाहिँ योमा लेख्नु पर्थ्यो, यो सिल चाहिँ यसमा लेख्नु पर्थ्यो क्या। यति मात्रै फरक।
अर्को आउँदाखेरि मिल्यो भने त्यसलाई
सिल नम्बर त टोटल्ली मिलेछ होइन। यो कोलममा लेख्नुपर्ने, यो कोलममा लेख्नुपर्ने चाहिँ यहाँ लेखेँ, यहाँ लेख्नुपर्ने चाहिँ यहाँ लेखेँ, तल र माथि।
ठिक छ, अब एकपल्ट समानुपातिकै हेरौँ।
बिग्रेको चाहिँ छैन, बिग्रेको चाहिँ छैन।
अब एकपल्ट समानुपातिको हेरौँ।
छ सबैको छ।
नेपालको कर्मचारी भनेर देखाउनु पऱ्यो नि त यहाँ।
त्यसमा चाहिँ त्यसको 71 72 छैन भने
ए 70 00 171 71 छ, बन्द गरेको पनि 75 छ होइन, त्यो पनि ठिक छ, मिलेको छ। 173 त्यो पनि मिलेको छ।
70। र यो माथिको सिलमा चाहिँ भएको, यसमा लेखिएको चाहिँ गलत हो होइन। कुरा चाहिँ 71 72।
एकछिन सर, त्यही मुचुल्कामा यसरी उल्टो भएको भने दुई चारवटा पछि निकाल्नु सकिएन, पछि यो गर्न पनि सकिएन।
भोलि
एउटा खुल्ने मुचुल्का निकाल्नु त सर त्यहाँबाट।
यसरी उल्टो भएको भने एउटा सानो मुचुल्का।
ए समानुपातिको सिल नम्बर 70 171, 70 172, 700 100, 700 171, 700 172, 700 173, 7000174, 7000175, त्यति छ होइन? ल।
अब यो लाँदा भयो।
यसलाई अब यो ठिक छ कि हामीले चाहिँ तपाईँले त्यो कुरा चाहिँ के मुचुल्का के बनाउनु पर्छ?
पर्दैन पर्दैन, यो प्रतिनिधि हुँदैन, अर्को प्रतिनिधि बसेको हुनसक्छ, फेरि लफडा आउन सक्छ। बरु बस्यो भने पहिले सहमति भएको थियो भने सजिलो हुन्छ हजुरलाई भनेर हो।
होइन,
त्यो फारममा सच्याउनु।
म यसरी सोचाइदिएँ भने हुन्छ। यो प्रत्यक्षको यो प्रत्यक्षको यो समानुपातिक।
त्यही फर्ममा सजाइदिनु न।
त्यो बुँदालाई तलमाथि बनाइदिनु।
त्यही गरिदिनु न, त्यही फर्ममा।
ल, यहाँ हेर्नु है, मैले सबै तपाईँलाई देखाएर गरेँ होइन।
हो, त्यही गर्नु।
तपाईँहरू पनि बोलिदिनुहुन्छ है, फेरि भोलि चाहिँ यसो भन्यो भन्ने कुरा निक्लिन्छ भने चाहिँ अब मुचुल्का बनाऊ के गरौँ त्यसो होइन।
पर्दैन सर, पर्दैन, भयो, हुन्छ सर, हुन्छ।
यो चाहिँ समानुपातिक। ल।
यो समानुपातिकको सम्मानपूर्वक लगाउँ त अहिले।
भद्र सहमति अनुसार अब पत्रकार साथीहरूलाई इज्जतका साथ तल।
रेकर्ड।
अब यो पनि खोलौँ।
हाम्रो कर्मचारीहरू आउनु त एकजना।
दुईजना मिलाउने, दुईजना।
ल, अब चाहिँ शास्ति भयो।
अब त के मिडियाको सिद्धियो होला।
अब सक्यो।
अलिकति।
यो खोल्यो अनि सक्यो।
यत्तिकै छोपेपछि त शाश्वत हुँदैन।
पसिना पनि निक्ल्यो।
तपाईँको बसिराख्नु भएको छ, हामी त्यहाँ 11 बजी भएर बसेको गइसक्ने। यही खनाउने हो।
अलिक बिचमा चाहिँ ल्याएर बिचमा ल्याउनु न।
होइन, गर्ने त बिचमा मिलाउनु।
जय सूर्य भन्नु न। प्रतिनिधि सभाको
टाइम हुन्छ त सर?
आधिकारिक व्यक्ति अनि आधिकारिक मिडियाबाट तपाईँले सूचना लिन सक्नुहुन्छ।
आइसकेका छौँ।